डान्सिङ सेसन हुने रहेछ, किन भन्दाखेरि तामाङको दुईटा डान्स एन्ड दुईटा गाना, होइन?
मोस्टली अब हेर्नुहोस् है, मेन डान्स जुन चाहिँ तपाईँहरूको इन्टरगल मेन त्यो एउटा ट्रेडिसनल डान्स छ।
एसोसिएसनबाट नौमाथि बाजा है। अर्को हामीले हेल्प डान्स गरिहाल्छ नि। ओके, त्यो दिन 26मा छ श्री विश्व।
टाढोबाट आएको हुन्छ है, बिजनबारी कता 2, 2:30 भित्रमा त उहाँहरूले चाहिँ ऱ्यापअप गरेर फर्किसक्नुपर्छ।
आज जुन सभा तपाईँले डाक्नुभयो है, यो के विषयमाथि तपाईँले गर्नुभएको, अलिकति केही जानकारी गराइदिनुहुन्छ?
विशेष गरिकन डिस टिभी हेरिरहनुभएका सम्पूर्ण श्रोतागणहरूलाई युजिसिएफको तर्फबाट एवं म महासचिव विनिता खम्बु राईको तर्फबाट सबैलाई नमस्कार। र विशेष गरिकन आज हामीले मिटिङ चाहिँ यो जो 20देखि 27सम्म एउटा दार्जिलिङमा दार्जिलिङ फेस्ट भनेर मनाइँदैछ है, त्यसमा चाहिँ योपालि जति पनि जात गोष्ठीहरू छन्, जति संस्थाहरू छन्, उनीहरू एकबद्ध भएर आफ्नो कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू देखाउने हामीले सोचेका छौँ। र एथनिक आफ्नो डान्स भयो, आफ्नो गीतहरू भयो है, त्यो सब देखाएर चाहिँ हामीले अरू जातहरूलाई पनि आफ्नो आफ्नो कल्चरको बारेमा चाहिँ हामीले जानकारी दिनको लागि हामीले गर्ने सोचेका छौँ र यसैको लागि चाहिँ हामीले आज मिटिङ बोलाएको थियौँ।
कति दिने हुनेछ यो कार्यक्रम, तपाईँको कति दिने राख्नुहुनेछ?
यो 20 तारिकदेखि लिएर 27सम्म छ, तर हाम्रो सांस्कृतिक कार्यक्रम चाहिँ 20 तारिकदेखि लिएर 26 तारिकसम्म छ।
त्यो बाहेक अन्य केही कार्यक्रमको योजनाहरू केही गर्नुभएको छ?
त्यो छन् होला, त्यसमा धेरै अरू कार्यक्रमहरू पनि छन्, तर हामी चाहिँ अर्गनाइजिङ कमिटी होइन, हामी चाहिँ एउटा त्यहाँनिर सांस्कृतिक हामीले झल्कियाहरू देखाउनु, आफ्नो है संस्कृतिहरू देखाउनुको लागि मात्रै हामी चाहिँ त्यो पोर्सनलाई चाहिँ हामीले कभर गर्दैछौँ।